नमस्कार दर्शकवृन्द, हिल्स टाइम्समा म केशर मोक्तान यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत जनाउँछौँ। आज हामीले हिल टाइम्स मार्फत तपाईलाई दार्जिलिङ तराई डुवर्स साथसाथमा देश विदेशका समाचारहरू लिएर अघि आउने चेष्टा गरेका छौँ भने आजलाई भने हामीले मङ्पु सिटोङ अन्तर्गत पर्ने सिटोङ हिल्स सेल्फु डाँडामा अवस्थित, जहाँ लाटपञ्चर अनि सेल्फुको सिमानामा जुन टेगोरको मुहार देखेको छ, जसको कारण आज देश विदेशका पर्यटकहरू यहाँ आउन सुरु गरेको छ। यसै विषय लिएर हिल्स टाइम्सले प्रस्तुत गरेको एउटा छोटो रिपोर्ट हेर्नुहोस्। दार्जिलिङ जिल्लाको खरसाङ महकुमा अन्तर्गत पर्ने प्राकृतिक मनोरम दृश्यले भरपुर सिटोङ 3 सेल्फु लाटपञ्चरको आहाल डाँडाको ढुङ्गामा विश्वकवि रविन्द्रनाथ टेगोरको मुहारको आकार देखा परेपछि हालमा टेगोरको मुहार भएको ढुङ्गा हेर्न देश विदेशका पर्यटकहरूको घुइँचो लाग्न थालेको छ। विश्वकवि रविन्द्रनाथ टेगोरले 1938 देखि 1940 सम्म चारपल्ट मङ्पु आइबसेको कारण त्यस्ता गुरुदेवले चलाएका वस्तुहरू हेर्न वर्षेनी हजारौँ सङ्ख्यामा देश विदेशका पर्यटकहरू मङ्पु रविन्द्रनाथ सङ्ग्रहालय आउने गरेको छ। अब सिटोङ 3 आहालडाँडामा गुरुदेवको मुहार भएको ढुङ्गा भेटेपछि त झन् पर्यटकको आगमनमा वृद्धि भएको कुरा स्थानीय बासिन्दाहरू बताउँछन्। नङ अनि मासु झैँ जोडिएको मङ्पु सिटोङ क्षेत्रमा एकपट्टि गुरुदेवको सङ्ग्रहालय अनि अर्को भित्तामा गुरुदेवको मुहार भएको ढुङ्गा भेटेपछि त झन् मङ्पु सिटोङमा घुम्न आउने पर्यटकको घुइँचो लाग्न थालेको छ। सिटोङको सबैभन्दा पुरानो अनि पहिलो याक्सा होमस्टेका मालिक डिगेल लेप्चासँग यस ढुङ्गा विषय सोधपुछ गर्दा 2016 सालमा कोलकाताबाट घुम्न आएका एकजना पर्यटक एवं बङ्गला साहित्यकारले यस आहाल डाँडामा गुरुदेवको तस्बिर भेटाएको चित्र देखेपछि उनले नै प्रथमचोटि कोलकातामा प्रकाशित हुने एक भ्रमक नामक पत्रिकामा प्रकाशन आएको हो। सबैले यस विषयमा जानकारी भएको कुरा जनाउँदै गुरुदेवको मुहार भएको ढुङ्गा मङ्पुतर्फ फर्केको पनि लेप्चाले जनाएका छन्। सिटोङमा आहालडाँडाको रमणीय दृश्य जस्तै नामथिङ पोखरी, लेप्चा फल्स, ऱ्याङ खोलाको बगर, जोईघाट ब्रिज, साथै लाटपञ्चरमा रुफुस हर्नबिल चरा अनि मङ्पुमा रविन्द्रनाथ टेगोरको सङ्ग्रहालय, सिक्सिन रमिते डाँडाबाट कञ्चनजङ्घाको दृश्य अनि सनराइज भ्यू, साथसाथै Mungpoo Orchid House, Tropical Garden, Mungpoo कोइलन कारखाना, रम्बी खोला फल्स हेर्न भारी मात्रामा हालमा देश विदेशका पर्यटकहरू आउन थालेका छन्। स्मरण रहोस्, हाल सिटोङ 1, 2, 3 तीनवटा ग्राम पञ्चायत अन्तर्गत 35 भन्दा अधिक होमस्टेहरू रहेका छन् भने मङ्पुमा पनि 10 भन्दा अधिक होमस्टे रहेको थाहा लागेको छ, जहाँ हालमा प्रतिदिन सयौँ सङ्ख्यामा देश विदेशका पर्यटकहरू आइरहेका छन्। होमस्टेका मालिक डिगेल लेप्चाले हालमा पर्यटकको निम्ति एडभेन्चर टुरसँगै ऱ्याङखोलाको बगरमा टेन्ट लगाएर रिभर साइड ट्र्याकिङ अनि रक क्लाइम्बिङ पनि सुरु गरेको र यसको निम्ति पनि पर्यटकहरू प्रति वर्ष आइरहेको उनले हिल्स टाइम्सलाई बताएको छ। हवस् त दर्शकवृन्द, आजलाई हिल टाइम्स मार्फत हामीले यस पर्यटन विस्तारको कार्यक्रमसँगै आजको कार्यक्रम यहीँ नै समाप्त गर्न लागिरहेको छौँ भने आगामी दिनमा अझ रोचक रोचक साहित्यिक, सांस्कृतिक, राजनीतिक अनि विभिन्न प्रकारको कार्यक्रमहरू लिएर तपाईँहरू समक्ष हामी उपस्थित रहनेछौँ। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार।